संसारमा दुई किसिमको बहिरो हुने गर्छ। एउटा बहिरो जुन कि फिट्टिकै कानै सुन्दैन, हेर्नु मिसिन लगाउनु पर्ने अवस्था हुन्छ, फिट्टी कानै सुन्दैन। अर्को बहिरो यस्तो बहिरो कि जे भने नि उल्टो सुन्ने, हेर्नु जाउँ है भन्यो भने उसले खाउँ है भने जस्तो सुन्दो रहेछ, हुन्छ खाइदिउँ खाए पनि के छ र जिन्दगी, ल हेर्नु है। अनि त्यस्तो बहिरोसँग कहिले पनि नसोध्नु होला नि फेरि, ओ तिमीले त ठग्यौ भनेर नसोध्नु नि फेरि। रिसा दुई दिन भयो गएकै छैन, कस्तो सोधेको भनेर भन्छ नि फेरि, उल्टो सोध्छ कि फेरि यो बहिरोहरूले त। कहिले कसो यस्तो हुन्छ कि हेर्नुहोस्, बाई मिस्टेक एउटा कुरा भइरहेको छ तर शरीरले चाहिँ अर्कै कुराहरू चाहिँ जनाइदिइरहेको हुन्छ कि। अब कुनै मान्छेहरू अब हस्पिटल जान्छन् हेर्नुहोस्, अब हस्पिटलमा त सबैजना त्यस्तै हुन्छन्, अब तपाईँहरूले देखेकै कुरो हो। अब बिरामी भयो, ज्वरो आएर गयो, अर्को उहाँ लाइनबाट बसेको हुन्छ पहिले, मेरो पालो कहिले आउँछ भन्दै उहाँ कुरिरहेका हुन्छन्। कुनै अब त्यो दाँत दुखेर हेर्नुहोस्, दाँत दुखेर दुइटै हात त्यो गालामा राखेर लाटो कसेर चाहिँ एकतारे हेरे हेरे गर्छन् हेर्नुहोस्। अब त्यस्तो अब उसमा जाँदाखेरि अब डाक्टरले बोलायो भने अब एकजना बिरामी गयो हेर्नुहोस्, गइसकेपछि अब डाक्टरले बोलायो, बिरामी गयो भित्र, डाक्टरले के भएको हजुरलाई भनेछु, यहाँ दाँत दुखिरहेको छ, यता छ मेरो त दाँत एकदम दुखिरहेको छ। दाँत कहाँ हुन्छ, यहाँ हुन्छ दाँत, दाँत त यहाँ पो हुन्छ त। अब तर बुझ्न चाहिँ डाक्टरले बुझ्छ है, ठ्याक्कै बुझ्छ, दाँत दुखेको भनिसकेपछि यो बुझ्नु पर्यो, नत्र भने डाइरेक्सन त फेरि यतै जान्छ नि फेरि। मेरो कस्तो दाँत दुखेको छ, यहाँ चाहिँ किन समाउनु के, यहाँ चाहिँ नसमाउनु नि, दाँत दुखेको छ भनेर दुइटै गालामा पुरा हात राखेर। पहाडबाट एउटा नयाँ जोडी आएको होइन, अब पहाडबाट तराईतिर भनौँ न, अब सहरतिर घुम्नको लागि निस्केको एकजना कपाल भनौँ न जोडी। तराई आइसकेपछि घुम्दा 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 चितवनको निकुञ्जातिर पुगेछन् कि है। पुगिसकेपछि अचानक हात्ती आएको देखेछन्। हात्ती आएको देखिसकेपछि अब त्यो पहाडमा हात्ती देख्ने कुरो भएन, नदेखिसकेपछि अब नदेखेको कुरालाई देखेछु भने पनि भएन। अब त्यति ठुलो, अब त्यति बढेमानको अब त्यो जनावर देख्दाखेरि त अब त्यो श्रीमानलाई चाहिँ अब पहिला आइरहने, अब देखिरहेको केही जस्तो भएन, श्रीमतीलाई चाहिँ खुल्दुली भएछ कि के चाहिँ रहेछ त यस्तो भनेर बुढालाई गर्दै कोट्याउँदै कि गर्दै। अब बुढालाई त अब आउँदै अब सहर घुमेको मान्छे, अब निकुञ्जा घुमेको मान्छे, उसलाई त केही पनि भएन, हात्ती गैँडा सबै बाघ भालु देखिसकेको। बुढीलाई सोधेछ, अनि के घुच्चाउँछ हो, के भयो भन त भनेर रिसाइ पो बसेछ है। त्यसपछि बुढी, बुढा बुढा त्यो के हो क्या त्यति ठुलो भनेर हात्तीलाई देखाउँदै सोधिछिन् क्या। अनि त्यसपछि बुढाले चाहिँ होइन तँलाई त्यति पनि थाहा छैन, हात्ती हो नि हात्ती, त्यही त हो नि हात्ती भनेको, देख्दैनस् किताबमा, हो त्यही हो हात्ती भनेको। बुढी, ओहो हात्ती भनेको त बाई यति ठुलो पो हुँदो रहेछ, अनि यसले कहाँबाट हग्छ त बुढा भनेर बुढासँग पनि सोध्न सुरु। अब छोरी मान्छे नै हो, छोरी मान्छे उस्तो परेपछि केटाकेटी जस्तो हुन्छ नि, अनि कहाँबाट यसले टोयलेट गर्छ त भनेर सोधिसक्यो हेर्नु। सोधिसकेपछि बुढा रिसा, के सोधेको यस्तो, तैँले कहाँबाट गर्छस्, त्यहीबाट त गर्छ नि त्यसले पनि भनेर बुढा पनि रिसाइबसेछ है। बुढी, होइन यसको त दुईतिरै पुच्छर छ त बुढा, अगाडिको सुँड पनि पुच्छर, पछाडिको पुच्छर पनि पुच्छर बनाइदिइसके।